सेप्टेम्बरको आज कति तारिक?
आज 24।
24। हामी कहाँ जाँदैछौँ?
हामी घटस्थापनाको भोलिपल्ट खसी लिन, खसी चाहिँ यहाँ लिनलाई कहाँ छ अब हेर्न जाँदैछौँ परिवारसहित, मम्मी ड्याडी सुमन मिनर्वा र म, हामी फ्यामिलीसहित खसी लिन जाने
ए अँ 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 अँ
Exit the traffic circle onto Fawn Ranch Road.
प्लानमा छौँ। अब यहाँबाट चाहिँ हामी कति टाढा पर्छ अरे, 2 घन्टा टाढा होइन त।
Continue on Fawn Ranch Road for half a mile.
ल हामी ड्राइभ गरेर हिँड्दैछौँ।
In a quarter mile, use the right lane to turn right.
मम्मीको आँखा दुख्ला नि हिँड्दाखेरि यसरी गाडीमा।
ड्याडीको चस्मा खोइ।
कता
म हिजो हाइवे यहीँबाट गएको।
तिमीले चलायो हिजो?
जाँदा नि आउँदा नि मै हो।
कहाँ पुगेको?
के अरे के भने स्याम्स क्लब।
बा त्यहाँ पुग्यो? डराएन?
के यो हाइवे चलाइरहेकै हो नि।
हामी यहाँ आएको हो नि
हो त, थाहा रहेछ त्यो त।
किन्नलाई।
या
या
चालक सुमन भट्टराई।
अमेरिकाको बाटोमा हामी हिँड्दैछौँ।
कहाँ रे
अमेरिकाको
अमेरिकाको बाटोमा हामी हिँड्दैछौँ।
हिँड्दैछौँ। चालक सुमन भट्टराई,
ड्राइभर?
तलतिर पो रहेछ सुमन।
बायाँ बायाँ जयनारायण, दायाँ छोरीको साथमा बिचा
ए मैले त माथिपट्टि उयो होला।
म स्वयं
स्वयं बसेर अमेरिकाको
स्याक्रोमेन्टो।
स्याक्रोमेन्टोमा
हामी लस एन्जलस जाँदैछौँ।
लस एन्जलस खसी किन्न जाँदैछौँ दसैँलाई।
लस एन्जलसको खसी खान पाइने भयो ड्याडी।
लस एन्जलस फेरि घुम्न पाइएछ मजैले। अमेरिका भन्ने ठाउँमा, अमेरिका नामक देशमा घुम्न पाइएछ।
अहिले फर्किँदाखेरि कान्छाको काम हेरौँला नि त भिनाजु। कान्छाको काम गर्ने थलो हेरौँला नि त अहिले फर्किँदा।
केही छैन, मैले थाहा पाइसकेँ। के अरे डाउन टाउनमा त्यहाँ म स्टार बक्समा बसेर मैले त्यहाँ कफी खाएर आएको छु मैले।
हजुर। ए हो र, कहिले
पोहोर
हामी पोहोर साल जाँदाखेरि कफीहरू किनेर स्टार
त्यसो पाइनलाई। Huh? What?
हुँदैन, त्यहाँ देखिन्छ डाइरेक्ट त्योबाट।
देखिन्छ।
What are you doing?
त्यो भालो रहेछ है।
ए काले हातमा केही नसमात है।
यो हुँदैन, यस्तो लक्षणको परेको चाहिँ काम।
अँ यो त हेर्दा पेटै
यो त ऊ होला,
मम्मी आउँदैछ अरे, अरू ल्याउँदैछ अरे खसी। भेडा हेर्नु।
इङ्ग्लिस बोल्न सक्छ र सबै भन्छ।
होइन मम्मी, होइन यो हिन्दी बोल्ने मान्छेको हो यो।
बोल्न आएन। ए
भेडा एउटा गयो, सब गयो भेडा।
Look at.
यहाँ गाई पनि छ।
आमा त्यो भाले लैजान पाए त बुढा।
कुन चाहिँ
ऊ त्यो रातो भाले कोया कोया ऊ त्यहाँनिर रहेछ।
यहाँ रहेछ भिनाजु, खसी यहाँ लुकाएर रहेछ, त्यसले देखाएको खसी यहाँ रहेछ।
ऊ
हेर्नु, यसलाई हेर्न पाए दामी छ जस्तो है।
यो हो र? हो जस्तो छ, तर बाख्रा त होइन, दुब्लो छ कि
हो अलिक फोटो छ हौ भिनाजु।
लानु चाहिँ दुब्लो लानु ठिक हुन्छ, बुझ्यो?
ल यो निस्क्यो है, यो यसलाई हेर्नु त ल भिनाजु, यो निस्क्यो है।
होइन, दुब्लो लानु ठिक हुन्छ।
कान छोटो छ
दुब्लोमा बस्नु हुँदैन, मासु त्यस्तो हुन्छ।
के रहेछ ओजस?
Cow. Yeah, जान मिल्छ, right?
मिल्दैन, उसले सिङले ढुङ्ग हानिदिन्छ,
मम्मी, यस्तो हेर्न आउन नि पैसा तिर्नुपर्छ।
यो सिंह होइन नि, यो त cow हो। It's not cow.
यहाँ त यस्तो यो होइन, अहिले पर्दैन।
It's not a it's a cow.
उसमा सहरतिर के एउटा खसी, एउटा गाई, एउटा घोडा राखेको हुन्छ, अनि पैसा तिर्यो हेऱ्यो। यति हेर्न पाउनु नि भाग्य हो अमेरिकामा। फेरि यो अमेरिकाको चाहिँ हजुरको चिडियाखानामा चाहिँ यस्तै यो खसी बोका नै हुन्छ।
यहाँ त
ऊ यो के को रुख रहेछ हेर्नु त, हलुवा बेद हो क्या नि?
हामी चाहिँ दसैँकोमा चाहिँ लगेर होइन च्याउ हो कि त्यहाँ आएको च्याउ हो, तर यो चाहिँ ऊ हो।
जम्मारिहाल्छ। हामी आज भनेर आधीमा रोकियौँ।
के ल्याएको यो चाहिँ
यो हजुरको लहरा थियो होला कि पहिला?
खानेकुरा हो?
खानेकुरा त होइन, च्याउ होइन र के हो यो?
के भन्छ त्यो नास्पातीको अर्को के भन्छ नास्पातीको त्यो सानो अर्कोलाई?
होइन, यो त ऊ हो नि, यो त एकनको रुख हो, यो एकनको रुख हो यो। त्यो होइन, त्यो किराको गुण हो यो सबै। त्यो वाला किरा के भन्छ, अब गोरुहरू चाहियो भने गोरु लान्छ, खसी चाहियो भने खसी लान्छ।
एकाले त्यहाँ नजिक नजाऊ,
यिनीहरूले अब के गर्छ भने बाहिरबाट, बाबु नजाऊ है त्यहाँ, बाहिरबाट लिएर आउँछ, यहाँ राख्छ, यहाँ मान्छे आउँछ बेचेर पठाउँछ।
Oh,
कति बाटो के गाई हो, गर्मी भयो भने माथि छप्दो रहेछ,
अब यसलाई पानी परे पनि जे परे पनि त्यो हालिदिने हो, यहाँबाट यसरी फटाफट हालिदिन्छ, यहाँ आउँछ खान्छ, उनीहरूले दिँदैन, बाँधेर राख्नु।
बाँधेर राख्दैन। ऊ त्यो उसा छाप्रोमा आफै गएर बस्छ ड्याडी।
ज्यान कोट्याउन ऊ कोट्याउन ऊ गर्नु, त्यहाँ त्यसरी राख्दा त्यसरी राख्नु।
अमेरिकाको गाउँ
अमेरिकाको गोठ
के ठाउँ हो यो ठाउँ? यो ठाउँ के ठाउँ हो?
क्यालिफोर्निया
एल्क ग्रोभ भन्छ, California Elk Grove,
के अरे? California? California त हो, तर यो ठाउँको नाउँ थाहा होला।
यसो त सिँगै काटेको छ त्यो
Elk Grove, Grove.
ए टोप L टोप
he's so cute.
L टोप।
मासु खाने गाई नि यही नै हो।
ऊ त्यहाँ त्यसरी लम्बो लगाएर कानुन नम्बर राख्यो नि,
मासु खाने गाईको खाँदैन ड्याडी, ऊ त्यो गोरुको खान्छ, ऊ त्यो बच्चा।
हजुरलाई भोक लागेको छैन?
त्यसरी लगाएर आएको कानुन नम्बर।
के म्याकडोनल्ड गर्छु मम्मी?
केही नखानु, म त खान्छु।
Me too. I want to eat.
हजुरलाई लागेको छ भने भन्नु है, यहीँ छ अरे खाना खाने ठाउँ, दुई किलोमिटरमै छ अरे।
I want to eat.
के खान्छ छोराहरूले?
The first fly.
तिमीलाई त्यो चाहिँ खोलिदिउँ त, यो बाहिर खोलिदिनु पर्छ उयो हो नि।
कि भाले
एकछिन, अहिले होइन, अहिले भित्र गएपछि। आज के के भन्दा भन्दा रोकिएको भिडियो लाइभ छ
I want to eat fly.
आज। आज ड्याडीलाई कस्तो लागिरह?
ए गजब, अमेरिका आएर नि यस्तो गाई पालेको, बाख्रा पालेको ठाउँ देख्न पाइयो,
कुखुरा भाले पनि होइन, कुखुरा भाले पनि यहाँबाट उता नजाने।
यो चाहिँ बिरामी भएको जस्तो भिनाजु,
एकदम राम्रो लाग्यो।
यो बिरामी छ है।
ऊ यस्तो चाहिँ खान्छ नि ड्याडी, त्यो गाई चाहिँ खाँदैन फेरि। यहाँ गाई भनेर दुध दुनी गाई खाँदैन, गाईको बच्चा छोरो खान्छ क्या, गोरु गोरु नबनाउँदै त्यस्तो खान्छ।
गाई त दुधको लागि पाल्छ ड्याडी, यहाँ दुध सबै गाईको दुधै त हो नि यहाँ। बाख्राको पनि दुध खान्छ नि ड्याडी यहाँ, बाख्राको भेडाको सबैको दुध पाइन्छ क्या यहाँ।
यो भेडा त हामीले छुँदैन नि, त्यो रामपुरुषे भेडा।
ए बुढा, ऊ त्यो सेतो भाले क्रक्क घाँटी बटारेर त झोल त खुब मजा हुन्थ्यो होला।
त्यो चाहिँ भाले,
त्यो चाहिँ चट्ट ढेँडो, कोदोको ढेँडो।
त्यही भाले एउटा त राख्यो होला यसलाई। फेरि कहाँ
ऊ त्यो सेतो त्यो बाख्री हो कि जस्तो लाग्यो मलाई त्यो सेतो।
तपाईँ आएर देखायो भने बाख्रै जस्तो लाग्यो।
खसी कहाँ छ त? खसी देखिनँ मैले।
ऊ यो दुइटा कालो
ऊ आयो त्यो बज्याउ त्यहाँ।
होइन, 45 मिनट त उसलाई चाहिँ खसी लोड गर्नु पर्यो भन्छ।
झन् त उतापट्टि घरको होला। यिनीहरूलाई खुवाउनु पऱ्यो, पाल्नु पऱ्यो, सजिलो कहाँ छ र? सजिलो छ र भने होइन हजुर। जनावरलाई पालेर खुवाएर राख्नु सजिलो छ र?
हो त्यही हो, यिनीहरूले कुरै बुझ्दैनन्।
त्यो यतातिर
ऊ त्यो कालो चाहिँ मलाई ठिक लाग्यो है।
हो, तर बोका भए चाहिँ हुँदैन, भर्ती भए चाहिँ कालो चाहिँ कालो ठिक छ, ठिक छ त्यो कालो
त्यो मुनि भएन, साह्रै सानो भयो त भिना, पाठै जस्तो लाग्यो।
हो, त्यही हो कि त्यही हो त कार्गो।
होइन, अलि भन्न साथ अलिकति पाकिस्तानी जस्तोलाई इमेजिन गरौँ न।
अब यिनीहरूले वर्षैपछि अब 6-6 महिनामा उतार्ने, त्यो पैसा कहाँ जान्छ? त्यो पैसाको मान्छेलाई त्यो आप्रवासीलाई चाहिँ अलिअलि दिने
होइन, लिएर जाने होइन नि,
कहाँ
के खान्छ त यिनीहरूलाई?
यो हामीले लर उहाँ काट्ने होइन नि, यहीँ काट्ने, उहाँ काट्नु हुन्न,
चटचुट पार्ने। पाएन पाएन। छिमेकीले भिडियो खिचेर पठाइदियो भने त सक्यो।
हुँदैन।
हुँदैन।
नेपाल जस्तो होइन नि यहाँ त हजुरको।
ए अनि के गर्नु त्यसलाई?
उनीहरू
पर्मिट लिनुपर्छ, यहीँ काट्ने हो, त्यहाँ लुकाएर अनि खौरिने हो।
यहाँ त पशु पन्छीको पनि अधिकार हुन्छ, हो, पशु पन्छीको पनि अधिकार हुँदैन, हुन्छ यहाँ।
ए मार्नु हुँदैन हो।
उता मिल्दैन, त्यो चाहिँ फार्म हो, उसैले दिन्छ काटेर, अनि हामीले लिएर जाने, हामीले चाहिँ छान्ने, अनि यो गरिदियो भनेपछि उसले होइन खसी लिएर जाने, बरु खुइलाउनु मिल्छ उता।
ए हामी भन्ने मासु मात्रै लग्ने। त्यही भएर राम्रो भयो, राम्रो माया लागिरह।
त्योभन्दा अलिक मजालो, अलिक ठुलो थियो बिना चाहिँ हामीले लिएको चाहिँ त्योभन्दा अलिक ठुलो।
हो त्यो योभन्दा अलिकति त्यो कालोको साइज पनि उयो यतिको भएको भए गजब हुन्थ्यो
हो, यो त हो ल, यसको साइजको
होइन।
अहिले आउँदैछ त
पेट अलिक कम, अलि अलि अलि
तर यसमा चाहिँ अब हाम्रो बाहिर मासु बेच्छ नि खसीको भनेर, यत्रो
मान्छे आइरहेछ भए,
हो है।
बाख्राको बेच्ने हो खसी होइन, त्यसलाई चाहिँ त्यो लग्यो भने चाहिँ बेबी गोट भन्छ, बेबी
खसी बेच्ने मान्छे आइरहेछ।
बेबी गोट हो।
गोट भनेर चाहिँ छुट्टै हुन्छ प्राइस हो।
हो,
14, हाम्रोमा चाहिँ $15, 15 एलबीको छ
इयरल्यान्ड भनेर 14 पर पाउन्ड, $14।
होइन, 15, 14.99 भने 15 भएन।
तर लुका जस्तो लाग्यो भिना, त्यो खसी यहाँ छैन जस्तो लाग्यो मलाई। यो यहाँ कुनै पनि खसी होइन जस्तो लाग्यो। त्यो दुइटा पनि बोको हुँदैछ जस्तो लाग्यो, अलिक बच्चै छ जस्तो लाग्यो।
ऊ त्यो भित्र पसेको के हो त्यो? ऊ एउटा छ नि त
त्यो के हुँदैछ त्यो?
होइन, त्यही तिनवटा हो। यो सेतो ऊ उसले सानो छ त भनिरह, यो भर्खर पाले हो बोका होइन, बोकाको त झुन्ड्या हुन्छ धेरै नै ठुलो।
होइन बोका होइन, यो एक वर्ष भयो त्यो पनि खसी हो त्यो।
त्यही त सानो बोको
खसी हो, सानो सानो बोका खसी। कस्तो हुन्छ भने पहिला सुरुमै क्यास्टर गरेपछि त्यो उ गरेपछि चाहिँ घट्दै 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 जानमा टाइम लाग्छ। एक वर्ष मात्रै भयो। के थाहा यसले यहीँ यहीँ ल्याएर गरे
आइरहेको मान्छे
आइरहेको छ होला।
Go to eat.
कति डलरसम्म पर्छ यहाँ खसीलाई?
म देखेपछि उसले देख्दैन होला मलाई।
350, 400। नेपालमा कति पर्छ एउटा खसीको?
महँगो छ।
40,000 50,000।
त्यस्तै हो, बराबरै हो।
40-50ले कहाँ आउँछ? पोहोर हाम्रो 70,000 हाले सानो थियो
अहिले त
अनि
नेपालमा के त।
सबैजनाको घरमा गाडी छ, गाडी लिएर जान्छन्, गाडीमा ल्याउँछन्। हामी मात्रै हो नेपालमा हिँड्ने भनेको। सबले आफ्नो आफ्नो
मम्मीले सुगर सिन्थ्यो भने त्यो त ग्रुपमा
अँ उता मैले हामीले गराइदियो।
ग्यारेजमा गाडी राख्छन्।
त्यो भइसक्यो।
खास त त्यो राम्रो हो नि मम्मी, गाडी लियो गाउँतिर गयो, एउटा राम्रो लियो अनि आयो काठमाडौँमा त त्यो पो राम्रो त बिनाजु।
अनि गाउँमा त हो त नि, गर्न जान्ने हो।
एउटा गाडी त चाहियो।
गाडी चलाउने मान्छे कोही छैन।
तर गाउँको मान्छे नि अहिले त बाटो भएर कस्तो महँगो महँगो गरे।
यहाँ पनि महँगो छ कि मम्मी, यहाँ पहिला महँगो थिएन, यहाँ खसी खाँदैन प्रायः जस्तोले, अलिक चपाउन गाह्रो हुन्छ भनेर भन्छ कि यहाँको मान्छेले, अनि खसी भनेको गर्दैन। तर यहाँ नेपालीको धेरै भयो कि, अनि पहिलो वर्ष
ए बुढा हेर, यसले उ गर्दैछ, यसले चप्पल पनि चप्पल लाखा यार, यो फार्ममा खासै
त्यो पनि कालो कालो कालोको त सुक्या रहेछ छैन।
चाहिँ उनीहरूले 200 250मा बेच्यो, अनि उसले उसलाई उसले उसलाई भन्यो त्यो खसी खाइन्छ भनेपछि उनीहरूले
चप्पल लाएर आज फेरि यहाँ फार्ममा ऊ हुन्छ
तर बाबु
भन्नु पऱ्यो नि त।
भन्छ।
यो घोडाको हुन्छ, यो गु फोहोर हुन्छ है,
अब धेरैजना नेपाली
अब फोहोर गु भन्दा पनि किटाणुहरू के त,
यो गु हो घोडाको।
अब उसले खसी भनिरहेछ,
ऊ दिपा छोरोले भने जस्तो
लिएर गइसक्यो होला।
अब उसले खसी छ भनिरहेछ,
अब मान्दैन।
के भने के गर्यो हातले तैँले यहाँ छोएको है
खसी त नेपालीहरूले मात्र भन्छ नि। अब यो उसले खसी भनेपछि नेपालीको सम्पर्क छ कि यसमा।
अँ ऊ बाख्रालाई खुवाइरह।
यो कालो हेर यी आमा, यो फोहोर हुन्छ यी। तैँले उसले छैन, यसरी हात धुनुपर्छ बाबु, यस्तो गर्ने होइन। हेर्ने घोडाको गु हो यो सबै। यहाँ त प्यारासाइट हुन्छ, यहाँ आइज।
Papa, stop. मलाई उसले खाइसक्यो उसले।
उसलाई गएर खानु खुवाउनु उसलाई भात खान देऊ भनेर भन्नु मागेको उसले।
उसले अघि
कालो कालोको त सुकेर रहेछ त्यो, छैन खसी हो, दुइटै खसी हो त्यो।
ए हो है,
यिनीहरूले जेसुकै भने मलाई चाहिँ त्यो कालो ठिक्क हुन्छ, यो छिपेको पनि छैन, नरम छ।
Let me eat.
फेरि ऊ गयो यो
आइज, यो पनि छ, ठिक्क छ यो कालो ठिक।
उचाल्दाखेरि कति धार्नीको होला बुढा?
यो 4.5 4.5 5
Let me eat.
त्यसै 10 किलो मात्र?
किलो कहाँ हुन्छ? धारे भनेपछि 15
एक धार्नीमा 2.5 किलो मासु हुन्छ।
हो 12.5 13 किलो छ त्यो। त्यो किलो भनेको पाउन्डमा चाहिँ 20-22 किलो पाउन्ड छ यो।
उसले भने ठिकै त हो नि,
कतिको बनाएको त्यसले?
उसले सानो सानो छ त्यस्तै त्यो के अरे 8 15 to 18 LB भनेको थियो।
हो त्यस्तै हो। यो 4.5 धार्ने
He let me eat.
त्यसको चाहिँ हेर्नु त, सेतो पनि ठिक, सेतो पनि
Only eat गयो. He let
त्यो पनि बोसो छैन।
I know that now.
काली अब गाडीमा गएर बस्ने।
यो सेतो पनि ठिक छ नि, सेतो पनि बोसो छैन, सेतो ठिक पनि, सेतो पनि ठिक, तर सेतो लम्कन पऱ्यो जस्तो कान लामो भयो होइन।
अँ छैन।
यो बेटर छ यो कालो। त्यो मैले चुज गर्ने भने चाहिँ सेतोभन्दा कालो चुज गर्छु। अरू कालोमा यसरी चाहिँ खाइरहनु भने रौँ चिल्लो हुनु पऱ्यो कि, यो रौँ चिल्लो छ यो।
खाइलाग्दो पनि छ है यो।
त्यो चाहिँ लखरक भइसक्यो। त्यो जब बस्छ नि बोका बस्दैन, बोका हिँडिरहन्छ। खसी भएपछि चाहिँ लक्रक्क पर्छ, बस्छ।
Don't eat.
खान्छ।
You don't eat.
त्यो भिडियोमा देखाएको जस्तो तिनैवटा छैन यहाँ भनेपछि उनीहरूले कतै राख्नु।
तिनवटा छ है, एउटा दुईवटा तिनवटा। त्यो भिडियो चाहिँ उसले के भनेको छ भने त्यो भिडियोमा हेरौँ न, सिमिलर लाइक that. त्यो भोइस मेसेज सुनौँ त, भिडियोको त्यसको तल भोइस मेसेज हालेको थियो।
ए हो, ए ए अँ भनेपछि त्यही नै हो, यही तिनवटा छ।
I have one sold. Yes, the guy he give me $50 deposit. Yesterday he come on Friday. The one with the yellow tag. That one, it's sold.
Good.
The guy he paid me the deposit yesterday.
Yellow tag means है।
Yeah, he's coming. Coming. Go by.
यो अलि यो पनि ठिक छ।
यो चाहिँ पर्फेक्ट छ यार। यसैलाई लिँदा हुँदैन, एउटा लिएर जाँदा हुँदैन, हाफ हाफ गरेर दुइटा लिनु र।
यसले पैसा कति भन्छ त्यो भनौँ न।
त्यो चाहिँ अब त्यो
यसलाई चाहिँ कति भन्छ त्यो दुइटालाई लियो भने के? There is a black one.
कालोलाई 400 भन्यो नि।
यसपालिको दसैँमा 10,000को सपिङ गरौँ भनेको 9,995 रुपियाँ पैसा नपुगेर तनाव भइरहेछ भने।
दसैँमा।
नमस्कार, 2025 सेप्टेम्बर 24 क्यालिफोर्नियाको हामी खसी फार्ममा छौँ। खसी farm. Okay, start. 1 2 3। TikTok start भयो होइन त? यो चाहिँ हामी फार्म। ल, खसी फार्ममा चाहिँ खसी छान्ने प्रोग्राम छ। अब खसीको चाहिँ ऊ हेर्दाखेरि मिनर्भा तल कुन चाहिँ मनपर्छ अरे?
मेरो त त्यो चोइसमा त्यो कालो हो पहिल्यैबाट, फर्स्टबाटै।
कालो। ओके, कालो कालो खसी चाहिँ यहाँ छ। कुन चाहिँ यो कालो? यो बसिरहेको खतरा छ नि यो त। अब कुन चाहिँ चुज गर्ने भन्ने कुरो आयो यहाँ।
कालो र अनि त्यहाँ रातो पनि ठिक छ अलिकति,
रातो त थियो होइन, ऊ त्यो सेतो पनि ठिक छ।
उताको सेतो पनि
अब दसैँमा चाहिँ मासु खाइन्छ यता।
खाइन्छ तर ड्याडी खाइन्छ कि खाइन्न उता हेरेर सिधै।
होइन। म त बाउनु पऱ्यो, कुखुरा पो खानु पऱ्यो। खसी खाँदा
भनाइ के छ तेरो?
म त जे जे पाउँछ त्यही त्यही हो।
ल भाइ,
ल
सेप्टेम्बरको 24 क्यालिफोर्नियाको एल के अरे एल्क भन्ने ठाउँमा चाहिँ हामी कहाँ छ अरे? खसी फार्ममा खसी लिन आएको। हामी कुरेर बसिरहेको छौँ मान्छे।
खसी चाहिँ देखाइदिउँ न कता।
खसी यहाँ छौँ।
यता खसी यता भयो,
यहाँ कस्तो कस्तो खसी खाने, बोका खाने कि खसी खाने कि कालो खाने कि सेतो खाने कि, त्यहाँ सबै छ। अरू पनि आउँदैछ अरे। यो चाहिँ दसैँको रमाइलो। दसैँमा चाहिँ हामी लाने अनि उ गर्ने परिवारसहित होइन त।
ड्याडीलाई चाहिँ कस्तो लाग्यो अमेरिकाको खसीको फार्म कस्तो लाग्यो?
ए गजब लाग्यो। यो त कहीँ पनि देखेको थिएन।
फार्म हेर्न, फार्म यहाँ आँखाले देख्न सक्ने जति छ नि।
आँखाले देखिने जति फर्म छ।
यहाँ फार्म छ, यो सबै। कुखुरा, लोकल कुखुरा खाने भए पनि छ त्यहाँ।
त्यो भाले चाहिँ मलाई आँखा लाहा, त्यसलाई चट्ट
भाले ऊ गरेर सुप खानलाई चाहिँ बेस्ट हुन्छ।
रुगा लाए।
घोडा पनि छ, घोडा चढ्ने भए त्यहाँ घोडा पनि देखाइदियो, सेतो घोडा छ
घोडा पनि कत्रो रहेछ यहाँ त, ठुलो पो हुँदैछ घोडा।
हो त। अब
ऊ त्यो कालेले के के समातिरह बुढो?
ए बाबु नचलाउ, त्यो फोहोर हुन्छ, लाने हो भने। र यो खैरो पनि ठिक छ, कालो र खैरो दुइटा ठिक छ, अरू हुँदैन।
खैरो मैले त्यही त भन्दैछु, कालो र
किनभने कान हेर्ने साथ चलाखवाला चाहिँ हेरिहाल्नु पऱ्यो। कालो र खैरो। खैरो चाहिँ अलि मोटो छ होइन, कालो ठिक छ होइन, कालो चाहिँ।
मलाई त्यो कालो ठिक लाग्छ।
तर खैरोको पनि मासु चाहिँ ठिक छ है हजुरको, पर्छ। यो खसी हो, खसी हो कि होइन?
म अझै खसी त होइन जस्तो लाग्यो मलाई,
बोका त होइन त्यो,
कुन चाहिँ
बोका हो जस्तो लाग्छ।
होइन त्यो सुकिसक्यो, सुकिसक्यो होइन त्यो, खसी खसी होइन त्यो, होइन खसी हो तर भर्खर पारेको खसी, एक वर्ष पुरा भएको हुनुपर्छ, सुकिसकेको छैन पुरा।
कालो चाहिँ बोका होइन,
धेरै सिप्यो भने फेरि ऊ हुन्छ, मोटो हुँदैन।
कालेले माटो खेलिरह कि।
त्यो सेतो, त्यो बाहिर निक्ला सेतो पनि हो।
बाख्री
बाहिर निक्लिए सेतो तिनवटा भने त्यही हो, सानो सानो छ भनेको थिएँ नि त।
मेरो अलिकति बोसो छ तर केही फरक पर्दैन, त्यो बोसो काट्न सकिन्छ। मासु चाहिँ छिप्प्या छैन, मासु ठिक्क छ त्यसको चाहिँ। अब सुमनले हेरे जस्तो यस्तो चाहिँ यो खसी थियो भने यो हुँदैन सुमन, यसमा बोसो धेरै हुन्छ, बोसो कालोको कालो ठिक्क छ।
ओ
होइन, हामीले काट्न लागेन, हामीले खसीको मासु मात्रै खाने हो, काट्ने चाहिँ यहीँ हुन्छ।
चाहिँ मैले जाने हो र।
यहाँ काट्ने काम यहीँ हुन्छ। अब उसमा लगेर हालेर खुइल्याउने काम चाहिँ उता हुनसक्छ हाम्रो।
कति पाउन्ड होला त्यो त? हजुरको छैन होला कि, कति किलो निस्किन्छ?
यो
15-20 किलो पनि आउँदैन क्या।
दुइटै उठाउनुपर्छ लाने हो भने चाहिँ, एउटा यता एउटा उता, ठिक्क पनि हुन्छ।
ऊ त्यो बाहिर चाहिँ सेतो पनि हो जस्तो लाग्यो।
सेतो हो तर यो चाहिँ अब धेरै त होइन, त्यही 35-35 पाउन्ड होला, धेरै त छैन, 30-35 पाउन्ड पनि छैन यो 21-22 पाउन्ड भनेपछि कति हुन्छ हजुर? 5 धर्ने भनेपछि
त्यही हो हजुरको 5।
त्यही 20-22, 20-22।
पाँच धार्ने हुन्छ।
अहिले लिएर आउँदा कि त्यसले के भन्छ सुमा?
5 धार्नी भनेर एक धार्नीमा 2.5 किलो हुन्छ।
ऊ त्यो कालो र ऊ त्यो खैरो
उयो कालो र खैरो छ नि हजुरको, यो खसी हो।
त्यो खसी हो। ए
कालो र खैरो चाहिँ ठिक छ, अरू हुँदैन।
अब त्यो जोडी मिले।
जोडी मिलेको कालो र खैरो हेर्छ नि, गाउँको जस्तो छ कान, ठ्याक्क यो कान छ। उतापट्टिको चाहिँ
यिनीहरू खसी हो र कि बोका हो?
खसी नै हो, बोका भए त ठुलो हुन्छ, ऊ त्यो ऊ हुन्छ, खसी हो, खसी हो।
यहीँ हेर्नु न, थाहा भइहाल्छ।
के अरे यिनीहरू चाहिँ सुकिसके पछाडि
दुइटै लैजाने र?
होइन। अब त्यसले कति भन्छ पैसा? पहिलो चाहिँ कालो ठिक हुन्छ, अर्को खैरो ठिक हुन्छ हजुरको। अब ठुलो भयो भने चाहिँ मासु बोसो धेरै हुन्छ, बोसो धेरै भए लानुहुन्छ।
ड्याडी सोचिरहनु भयो मैले खाने कुन चाहिँ।
भिडियो अनुसार कुन चाहिँ हुन्छ हेर्नु त ल।
भिडियो अनुसार चाहिँ त्यो दुइटै होइन, उसले भने सानो छ अलिक सानो छ भन्थ्यो नि
त्यो दुइटै होइन, बोको हो क्या, त्यो बोको हो, त्यो बोको हो।
उसले भनेको त बिक्री भइसक्यो भने नि यो भिडियो।
ए त्यो अर्कै रहेछ भ्याके बिलकोले, त्यो शनिबार आउने भन्ने।
होइन। लग्यो भने यहाँ झ्याप्पा बनाउनु लाग्यो अन्त खोज्नु लाग्यो हुन्छ नि, हुन्छ। अस्ति नि ल्याएको कस्तो थियो त्यो मान्छेबाट राम्रो थियो भन्छ नि,
राम्रो भन्नाले कस्तो थियो भन्दाखेरि हजुरलाई
भाइको उसमा ल्याएको बेलामा ऊ त्यस्तै थियो।